हामी चाहिँ गुप्तेश्वर पर्वतको कुस्मा होइन त यो
विश्वको अलौकिक गुफा हामी अध्ययन
गुफा
मा जाँदैछौँ।
गर्नको लागि हाम्रा गुरुजी परम पूजनीय श्री श्री ललिता महाराजजीसँग हामी लाग्दैछौँ।
पुरी अगाडि लाग्यो।
हामी अब गुप्तेश्वर महादेव गुफा पनि आइपुगिसकेका छौँ। अब हामी केही बेरमा गुप्तेश्वर महादेव गुफाभित्र प्रवेश गर्नेछौँ। जय गुरु गणेश। अब पर्वत जिल्लाको कुस्मा नगरपालिकामा अवस्थित गुप्तेश्वर महादेव गुफा नेपालको एक प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा प्राकृतिक गुफा स्थल हो। यो गुफा गण्डकी प्रदेश अन्तर्गत पर्दछ र हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र र आस्थाको केन्द्र मानिन्छ। यसको धार्मिक र भावनात्मक पर्यटकीय महत्त्व पनि उत्तिकै छ। गुफाको नाम अनुसार गुप्त लुकेको र ईश्वर भगवान मिलेर बनेको हो। यसको अर्थ हो लुकेर बसेका भगवान शिव। यहाँको मुख्य मन्दिरमा स्वयम्भू शिवलिङ्ग रहेको विश्वास गरिन्छ। प्रत्येक महिना शिवरात्रि, तीज र श्रावण महिनामा सोमबारहरूमा हजारौँ श्रद्धालुहरूले यो स्थानमा दर्शन, पूजापाठ, व्रत तथा जल चढाउने पनि गर्दछन्। जनविश्वास अनुसार यहाँ दर्शन पूजापाठ गर्नाले पापहरू क्षय हुन्छ र मोक्षको मार्ग खुल्दछ। गुफा करिब 2950 फिट लामो रहेको बताइन्छ। गुफाभित्र प्रवेश गर्दा विभिन्न प्रकारका प्राकृतिक चट्टानी आकृतिहरू, झरना जस्तै पानी झर्ने स्थानहरू देखिन्छन्। भित्र अँध्यारो भए पनि व्यवस्थापन गरिएको बत्ती र मार्गदर्शकहरूको सहयोगमा सहज रूपमा अवलोकन गर्न पनि सकिन्छ। यहाँका शिवलिङ्ग, नन्दी, नाग, गणेश, पार्वती र विभिन्न देवदेवताहरूको आकृति चट्टानमै बनेका पनि छन्। गुप्तेश्वर गुफा केवल एक गुफा मात्र नभई जनताको आस्था र विश्वास र धर्म संस्कृतिको प्रतिबिम्ब पनि हो। पर्वत, बागलुङ, म्याग्दी र कास्की आसपासका बासिन्दाहरूका लागि यो गुफा आत्मीय शान्तिको स्रोत पनि हो। गाउँघरका पुराना मानिसहरूले गुफालाई दैवी चमत्कारीले भरिएको स्थान मानेका छन्। यहाँ प्रत्येक चट्टानमा कुनै न कुनै देवदेवताहरूको अनुभूति हुने गर्दछ।
हामी चाहिँ यहाँ गुप्तेश्वर महादेव गुफा प्रवेश गरिसकेका छौँ। भोले शिव
नन्दी नन्दी नन्देश्वराय नमः नमः। बाम बाम।
बाम बाम
भोले शिव शम्भो कैलाश,
बाम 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 बोले हर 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 महादेव।
भोले शिव शम्भो कैलाश। ल गुप्तेश्वर महादेव गुफामा आइपुग्यो। शिवलिङ्ग हेर्नु न,
यस।
यहाँ हेर्नु, हेर्नुहोस् यहाँ रूप छ ल हेर्नु, यहाँ हेर्नु न,
जय भोलेनाथ।
हाम्रो फोटोवाला भाइ यता ल्याउ त।
हजुर
त्यता बाबु।
त्यतापट्टिबाट।
यो कुस्माको गुप्तेश्वर मन्दिर हो। मन्दिर हो।
अलौकिक गुफा। हामी घुम्दैछौँ रूप आकार हेर्नु त।
यहाँ विभिन्न रूप आकार कैलाशको चाहिँ नि सभा मञ्चदेखि लिएर यहाँबाट हामी छिरे सब सम्पूर्ण देख्दै जान पाइन्छ।
गुफाहरू ल प्रभु माथि सब मुक्त हुन्छ भन्छ पाइन्छ अरे, मुक्त हुन्छ अरे भने ल प्रभु माथिसम्म गएर
हजुर
यहाँ त अझ चाहिँ नि यो काट्या भूभाग छ नि,
आएँ। जय होस् ल।
हजुर।
यो ढुङ्गाहरू जस्तो चाहिँ नि यहाँका काट्या देखिन्छ। यहाँ काट्या चाहिँ नि यो 60 सालतिर कुहिरेले आएर काट्या भन्ने कुरो हामीले यहाँका बुढापाकासँग बुझ्न सकिएको छ।
अनि अर्को कस्तो हुँदो रहेछ भने तपाईँको।
ओम नमः शिवाय।
प्रकारको आध्यात्मिक यात्रा हो जसले मानिसलाई भित्रभित्रै बदल्ने अनुभव दिन सक्छ। गुप्तेश्वर महादेव गुफा एक केवल प्राकृतिक गुफा नभई शिवभक्तहरूको आस्थाको केन्द्र, आध्यात्मिक यात्रा स्थल र प्राकृतिक चमत्कार पनि हो।
ओम नमो नारायण।
नमो नारायण।
अहिले हामी गुप्तेश्वर गुफाभित्र प्रवेश गरिरहेका छौँ र हामी चाहिँ फर्किने क्रममा।
गुफामा
ओम नमो नारायण।
जय।
जय होस्। नारायण गुरु नारायण नारायण।
एकछिन स्टुप स्टुप। जय हो। भर्खर दर्शन भयो गुप्तेश्वर महादेव।
भइसक्यो।
फर्किने क्रममा हजुरहरू ल जय हस्।
या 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 तपाईँको खिच्नु पऱ्यो।
धेरै माथि छ।
कस्तो लाग्यो?
एकदम राम्रो, बवाल छ, बवाल, अलौकिक अलौकिक
हो, अलौकिकै छ।
गोवर्धन पर्वत, कृष्णजीको पर्वतहरू पनि छ, ठाउँ ठाउँमा नाम लेखेर राख्दा छ, पञ्चपण्डवहरूको नाम पनि छ उता
अलौकिक, हेर्नु नि, अलौकिक। ठाउँ ठाउँमा।
हजुर, ए हस्।
होइन, सबै छ, हेर्दै जानुहोस्। शिवलिङ्ग माथिसम्म जानुहोस् त, माथि अझ नन्दी हुनुहुन्छ।
गरुड जय गुरु। गरुड रूपाका छ। हर हर शम्भो, हर हर महादेव। ल कस्तो लाग्यो काकालाई?
बसेर अनि जय शम्भो।
जय हर हर हर। गरुड रहेछन् यहाँ चाहिँ, त्यो गरुड भएको रहेछन्। अनि कस्तो लाग्यो?
ए मलाई त एकदम राम्रो लागिरहेको छ। अझ त्यहाँ जान नसक्ने भाग पनि छ कति।
हो हजुरलाई ठिक छ नि है?
ए यहाँ त्यो सबभन्दा रहस्यमय गुफा त्यहाँबाट भर्याङ छ एउटा, त्यहाँबाट तपाईँ चढेर छिरेर भित्र त्यहाँ आमसभा ठुलो हल छ, बुझ्नुभयो नि।
विश्वको रचना शिवको हो त्यहाँबाट। ए हजुर, म त्यही प्रसादै हातमा लिएर बसेको छु।
हामी भर्खर आमसभा त्यहाँ 5 मिनट गरेर आएको, त्यहाँबाट छिरेर भित्र गएर यसो अवस्था बुझेर आउनुहोस् है त।
हजुर, कस्तो लाग्यो हजुरहरू?
जाने हो त, भित्र जाने हो त?
जाउँ न, जाउँ।
टर्च लाइट चाहियो नि, टर्च लाइट।
टर्चलाइट त हजुर। ए हस्, ए हामी कहाँसम्म पुगिन्छ त्यही पुगेर आउँछ। त्यही तपाईँहरू जहाँ पुग्नु भएको छ त्यही हेरेर आउँछ। सीता र काखमा लवकुश।
पक्कै गुप्तेश्वर महादेव गुफा केवल भगवान शिवको मात्र वासस्थान नभई अन्य देवी देवताहरूको पवित्र उपस्थिति समेत भएको धार्मिक शक्तिपीठ हो। गुफाभित्र छिर्दै जाँदा विभिन्न आकृति प्राकृतिक रूपमा देवी देवताहरूको स्वरूप प्रकट भएको देख्न सकिन्छ, जुन चट्टानहरूमा आफै बनिएको हुन्। आकृतिहरूले श्रद्धालुहरूले चमत्कारी रूपले पुज्ने पनि गर्दछन्। र यो देखिरहनु भएको हजुरहरूले कुनै अबिरको रङ होइन, यो प्राकृतिक रूपको यो कलर हो यो सेतोमा। र यहाँ विभिन्न आफ्नो नजरले भ्याएसम्म यहाँ विभिन्न आकृतिहरू देख्न सकिन्छ, जति हेर्न सकिन्छ, जति स्मरण र मनन गर्न सकिन्छ। र यहाँ विभिन्न देवदेवताहरूका मठ र देवदेवताहरूको झल्को दिने प्रतिबिम्बहरू पनि यहाँ देख्न सकिन्छ। र कहीँ कहीँ बत्ती नहुँदाखेरि अँध्यारो छ र कहीँ कहीँ बत्ती बिग्रेको कारणले र यहाँ भित्रबाट पनि अझ टाढा गुफा एउटा छ। गुफाभित्र विभिन्न देवदेवताहरूको प्रतिमूर्तिहरू छन्। शिवजीकी अर्धाङ्गिनीको रूपमा गुफाभित्र पार्वती माताको चट्टानी आकृति पनि देख्न सकिन्छ र आमाहरूले सन्तान सुखका लागि पुज्ने परम्परा पनि छ। शिवलिङ्ग नजिकै नन्दीको आकृति देखिन्छ, जसले शिवजीप्रति हेरेको भान पनि हुने गर्दछ। नन्दीलाई चुपचाप मल्ने कुरा भनिएमा शिवजी समक्ष पुग्ने जनविश्वास छ।
गुफाभित्र एक भागमा गणेशजीको स्वरूप देखिन्छ, जुन श्रद्धालुहरूले पुज्ने गर्दछन्। शुभ कार्यका लागि विशेष रूपमा गणेशजीलाई सम्झिने परम्परा अनुसार यहाँ पूजा गरिन्छ। गुफाभित्र विभिन्न चट्टानमा सर्प आकार देखिन्छ, जसलाई नागदेवताको रूपमा पुजिन्छ। नाग पञ्चमीको दिन यहाँ विशेष पूजा पनि गरिन्छ। चट्टानमा स्थानमा पुत्र कार्तिकेयको आकृतिका चट्टानहरूमा पनि देख्न सकिन्छ। गुफाभित्रका कतिपय गहिरा भागमा भैरवको उग्र रूप स्वरूप गुफाको रक्षक रूपमा पनि पुज्ने गरिन्छ। यिनीहरू शिवलाई शिवको रुद्र रूपका रूपमा पनि पुज्ने गरिन्छ। एक भागमा शिव र पार्वतीको संयुक्त आकृति अर्थात् अर्धनारीश्वर जस्तो देखिने चट्टान पनि छ। केही भागमा पाँचमुखे भएको आकृति देखिन्छ, जुन पञ्चमुखी शिवको स्वरूप पनि मानिन्छ। गुफाभित्र कतिपय चट्टानमा दुध झरेको जस्तो पानी, जसलाई गङ्गाजल मानिन्छ। केही स्थानमा जटाजु जस्तो आकृति छ, जसलाई शिवजीको जटाको रूपमा पनि हेर्ने गरिन्छ। गुफाभित्र प्रमुख देवी देवताहरूका मूर्ति छन्, जस्तै शिवलिङ्ग, गुप्तेश्वर महादेव, माता पार्वती माता, सरस्वती देवी, नागेश्वर नागदेवता र गणेशजी कार्तिकेय। गुफाको गुप्तेश्वर महादेवलाई गुफाको सबैभन्दा पवित्र र प्राकृतिक रूपमा बनेको शिवलिङ्गलाई श्रद्धालुहरूले पूजा गर्दछन्। पार्वती माता शिवको सुन्दर अर्धाङ्गिनीको रूपमा आकृति सन्तान सुख, पारिवारिक समृद्धिका लागि पुजिन्छ। सरस्वती देवी ज्ञान र सङ्गीतको देवीको रूपमा प्रतीक स्वरूप मूर्ति गुफाभित्र प्राकृतिक रूपमा बनाएको विश्वासले पुजिन्छ। नागेश्वर नागदेवता चट्टानमा प्रकट नाग आकृतिलाई नागेश्वरको रूपमा पूजा गरिन्छ। विशेष गरी नागपर्वको अवसरमा श्रद्धालुहरूलाई माथि पुज्ने गरिन्छ। गणेशजी विघ्नहर्ता गणेशजीको मूर्ति छोटो तर प्राकृतिक आकृतिलाई देखिन्छ। शुभ कार्यका लागि पनि पुज्ने गरिन्छ।
पार्वतीको गुफा
यहीँ
तल छ, त पाँचवटा गुफा छ नि यहाँ।
बाबालाई लिएर आएको आधी बिचबाट फर्केर गइदियो। ललिता बाबाले ल्याएको होइन, फर्केर म सक्दिनँ नसक्ने भयो। कन्ट्रोलर पनि नसक्ने भएर सासा भएर गयो। तर अक्सिजनको कमी भन्ने त छैन है, पानी सबै छ।
छैन। यो चाहिँ गुप्तेश्वर गुफाबाट निक्लिँदैछ। जानुहोस् शालिग्राम यसरी बस्या हुन्छ क्या शालिग्राम। जय होस्। हामी गुप्तेश्वर महादेवको मन्दिर परिसरबाट हिँड्दैछौँ। जय होस्, जय भोलेनाथ, जय शिवशङ्कर, ओम नमः शिवाय, जय नन्दी महाराज।
जय बाबा जय।
गुलाबगिरी गुरु चाहिँ शिवगिरीजी महाराज यहाँ हुनुहुन्छ।
गुरु भाइले
शिवगिरीजी महाराज ब्रह्मलीन उहाँ अहिलेको हो।
हाँ गुरु भाई हो,
उनीहरू दुईटा गुरु भाइले भने
यो
भाई हो दोनों। अरे मदन भट्ट से सोचनु गुलाबगिरी, मदन भट्ट छैन,
गुलाबगिरी महाराज।
मदन भाइ।
मदन भट्टलाई सोच्नु गुलाबगिरी बापू कौन थियो?
ए गुलाबगिरी र तपाईँ गुरु भाइ,
हो ना ना, हमरा तो दादा गुरु हो, ये दोनों गुरु भाई हो शिवगिरी
उहाँको उहाँ दोनों।
ए दोनों गुरु भाइ।
बाबा हो।
मदनगिरी मदन भट्ट श्यामगिरीलाई के भन्नु छ महाराज?
शिवगिरीजी और गुलाबगिरीजी गुरु भाइ।
श्यामगिरी मदन भट्टलाई के भन्नु छ भने म भनिदिन्छु।
ओम नमो नारायण भन्दै होला, रामअवतार गिरी बाबा ने बोलेको
ओम नमो नारायण।
राम अवतार गिरी महाराज के भन्नु?
बाबु त्यो चिलिममा
अब आज पहिलोचोटि हो म चाहिँ, अब अरू चाहिँ आइपुग्नु भयो।
हो। भोले बाबा पटक पटक बुलाओ, मन में भगवान के प्रति आशा रखो, अपना धर्म को कभी ना बिरसो, दीन दुखी पशु पक्षी चेरा बेरा सबकी सेवा करते रहो, बस यो ही भगवान को उपदेश हो।
ठीक है, जय महाराज, जय होस् श्रीमन नारायण। नारायण बाबा
सदा खुश रहो, जीवन मंगलमय हो, यात्रा खुशहाल रहे, फूले फले जय जयकार रहे, यात्रा शुभ हो, मंगलमय हो, रोग दोष ना लगे। गुप्तेश्वर बाबा सदा अपनी मनोकामना बनाए रखे।
जय हो श्रीमन नारायण, जय
आदेश।
नारायण आदेश जय नारायण।
जय